डोटीको सिलगढीस्थित प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिरमा श्रावण महिनासँगै भक्तजनहरूको भीड बढेको छ। नेपाल र भारतका श्रद्धालु भक्तजनहरू पूजापाठ, भजन कीर्तन र दर्शनमा सहभागी हुने गरेका छन्। भारतको पलियाका श्रीकुल उपासक गोविन्द माधव मिश्रले 7 दिने नित्य पूजा, रुद्री पाठ, हवन र भण्डारा आयोजना गरेपछि मन्दिर परिसरमा चहल पहल बढेको हो। भारतबाट आएका पत्रकारहरूले पनि शैलेश्वरी मन्दिरको प्रचार प्रसारलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
तो यहाँ की आर्थिक स्थिति भी बदलेगी। और जैसे हम लोग यहाँ पे आए हैं, बस थोड़ी सी दिक्कतें हैं, जैसे यहाँ पे अच्छी दुकानें, फूल माला की दुकान हो या और भी कुछ ऐसी चीज़ें हैं, जिससे क्या होगा, ये जो दुकानदार हैं जहाँ जो आज मुझे लगता है 2-4 हज़ार रुपए नहीं रोज कर पाते हैं, इनकी दसियों भैया लाइन लगी रहेगी।
और उस समय हमारे जो पुजारी जी थे, जो बोल नहीं पाते थे, वो ख़त्म भी हो चुके हैं, जिन्होंने फांसी लगा ली। उस समय मुझे प्रथम वो मिले थे और भगवती के रूप में उन पर जो है भगवती आ भी गई और मुझे उसको दर्शन मिले। मैं जब आरती कर रहा था अंदर, तभी से मुझे इसका लगाव हुआ और मैं श्री का उपासक हूँ। श्री विद्या ही सबको सिखाता हूँ और वही सबको बताता हूँ।
1.5 वर्षपछि कोटिहम महायज्ञ आयोजना गरिने हुँदा मन्दिरको गरिमा प्रचारको लागि सहयोगको आह्वान शैलेश्वरी क्षेत्र विकास समितिले गरेको छ।
पार्वती शिवशक्ति स्वरूपा भएर रहनुभएको छ, जो भुवनेश्वरी पनि हुनुहुन्छ। त्यस्तोको गरिमा महिमा विगतका वर्षहरूमा जब उहाँहरूलाई मैले विभिन्न माध्यमबाट उहाँलाई यो जानकारी गराएँ र दिनानुदिन भक्तहरू भारतबाट आइरहेका छन्।
गोविन्द माधव मिश्र पिठारीश्वर सन् 2013मा पहिलो पटक शैलेश्वरी दर्शन गरेको थियो। यसपटक 7 दिनसम्म पूजा, कीर्तन, हवन र भण्डारा सञ्चालन हुनेछ। पूजा कीर्तन हजारौं भारतीय भक्तजनले दर्शन गर्ने अपेक्षा गरिएको छ। नेपाल र भारत बीचको धार्मिक सम्बन्धलाई मजबुत बनाउँदै शैलेश्वरी मन्दिर भक्तजन र पर्यटक दुवैको लागि आस्था र आकर्षणको केन्द्र बन्दै गएको छ।